पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको पछिल्लो अभिव्यक्तिले संसदमा नयाँ तरङ्ग ल्याएको छ। आइतबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै सत्तारूढ नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले यस विषयलाई संसदमा उठाइन्। उनले पूर्व राजाले पुनः सत्तामा फर्काउन खोजेको संकेत गरेको भन्दै प्रश्न गरिन्। उनका अनुसार पूर्व राजाले सत्ता छोड्नुलाई त्यागको रूपमा व्याख्या गर्नु, आफ्ना समर्थकहरूलाई फेरि साथ दिन आह्वान गर्नु र राजसंस्थाको पक्षधरहरू खुला रूपमा सक्रिय हुनु कुनै संयोग मात्र होइन, बरु यो गणतन्त्रलाई नै चुनौती दिन खोजिएको कदम हो। सांसद न्यौपानेले पूर्व राजाले दिएको यस्तो अभिव्यक्तिले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरूलाई सतर्क हुनुपर्ने बताइन्। उनले प्रश्न गरिन्, के राजतन्त्र पुनर्स्थापना गर्ने कुनै रणनीति त छैन? के गणतन्त्रको जग कमजोर बनाउने षड्यन्त्र त भइरहेको छैन? उनका अनुसार 2062-63 को जनआन्दोलनले नेपाललाई राजतन्त्रबाट गणतन्त्रतर्फ डोर्याएको थियो, जहाँ जनता मात्र रैतीबाट नागरिक बनेनन्, बरु उनीहरू नै शासकको केन्द्रबिन्दु बने। उनले संसदमा कडा चेतावनी दिँदै भनिन्, यो आन्दोलनले राजा ज्ञानेन्द्रलाई राजाबाट नागरिक बनायो, जुन इतिहासलाई कसैले नकार्न सक्दैन। यसपछि संसदमा बहस चर्कियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस विषयमा आफ्नो धारणा राख्दै राजासहितको प्रजातन्त्रको आवश्यकता रहेको दावी गरे। उनले प्रष्टसँग भने, हामी नेपालमा राजसंस्थालाई कुनै न कुनै रूपमा पुनर्स्थापना गर्न चाहन्छौँ। लिङ्गदेनले थपे, यदि गणतन्त्र लडेर ल्याएको हो भने यसको रक्षा गर्न सक्नुपर्छ, तर यो गणतन्त्र भ्रष्टाचार र लुटतन्त्रमा परिणत भइसकेको छ भने हामी यसको विरोध गर्छौँ। लिङ्गदेनको अभिव्यक्तिपछि नेकपा एमालेका सांसद गोकुल बास्कोटा उठेर कटाक्ष गर्दै सोधे, 21औं शताब्दीमा आएर हामी फेरि राजतन्त्रतिर फर्कन खोज्ने, राजा फर्काएर के पाइन्छ? उनले 2059 सालको घटनालाई सम्झाउँदै भने, राजा ज्ञानेन्द्रले 18 असोज 2059 मा शेरबहादुर देउवालाई असक्षम घोषणा गरेर हटाए। 2061 मा शासन हातमा लिए। त्यही कदमकै कारण आज उनी नेपालका अन्तिम राजा बनेका हुन्। बास्कोटाले पूर्व राजाप्रति व्यङ्ग्य गर्दै थपे, राजा फर्काउन पोखरामा ठूलो जुलुस निकाल्नुपर्छ, धेरै दुःख गर्नु पर्दैन। उहाँलाई प्लेनको टिकट काटिदिनुहोस्, काठमाडौँ फर्किहाल्नुहुन्छ, तर सिंहासनमा फर्किन सम्भव छैन। यसैबीच नेकपा एमालेकै सांसद ईश्वरी रिजालले राज्य शक्ति जनतासँग जोडिने कुरा उल्लेख गर्दै राजतन्त्रको पुनरागमनको कल्पना निर्थक बताए। उनले संसदमै कवितात्मक शैलीमा भनिन्, राज्य शक्तिको स्रोत जनता हो, हुकुमतन्त्र होइन। राज्य शक्तिको स्रोत परिवारमा होइन, नागरिकमा हुन्छ। जनताको मतभार नै राज्य शक्ति रहन्छ। संसदमा काङ्ग्रेस र एमालेका नेताहरूले पूर्व राजाको अभिव्यक्तिको चर्को विरोध गरेपछि राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यसको प्रतिवाद गरे। उनले काङ्ग्रेस र एमालेका नेताहरूलाई इतिहास सम्झाउँदै भने, काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले राजासँग सहकार्य गर्नुपर्ने बताएका थिए। उनले राजाको विरोध कहिले गरेनन्। शाहीले थपे, मदन भण्डारीले पनि भनेका थिए, राजा रहँदैमा फरक पर्दैन, तर सामन्तवादी रह्यो भने समस्या हुन्छ। आजका एमाले नेता त्यही विचार बिर्सेर राजाको विरोध गरिरहेका छन्। यस बहसका बीच काङ्ग्रेस सांसद ईश्वरी देवी न्यौपानेले पूर्व राजालाई नै सिधै चुनौती दिँदै भनिन्, यदि सत्तामा फर्किन चाहनुहुन्छ भने टीका लगाएर होइन, निर्वाचन लडेर आउनुहोस्। उनले 2084 सालको चुनावमा भाग लिन पूर्व राजालाई चुनौती दिइन्। यस्तै राष्ट्रिय सभाका सांसद वामदेव गौतमले त पूर्व राजालाई 2084 मा प्रधानमन्त्री बन्न शुभकामना समेत दिए। उनले भने, तपाईँ आफ्नो नेतृत्वमा राजनीतिक पार्टी खोल्नुहोस्, दर्ता गर्नुहोस्, चुनाव लड्नुहोस् र संसदबाट निर्वाचित भएर प्रधानमन्त्री बन्नुहोस्। यदि तपाईँ साँच्चै योग्य हुनुहुन्छ भने जनताले नै फैसला गर्नेछन्। संसदमा राजसंस्थाको पुनर्स्थापनाबारे बहस गरिँदै गर्दा कतिपयले पूर्व राजा ज्ञानेन्द्रको पछिल्लो अभिव्यक्तिलाई सत्तारूढ दलहरूलाई दबाब दिने राजनीतिक मात्र भएको पनि बताएका छन्। अब पूर्व राजा वास्तवमा सक्रिय राजनीति गर्ने तयारीमा छन् कि यो केवल उनका समर्थकहरूलाई सन्तुष्ट पार्न गरिएको अभिव्यक्ति मात्र हो? यो प्रश्नले आगामी दिनमा नेपाली राजनीतिलाई थप रोचक बनाउने देखिन्छ।